नमस्कार सम्पूर्णमा। आजको भिडियोमा हामी विवाह दर्ता कसरी गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। विवाह दर्ता गर्नको लागि चाहिँ के कस्ता कागजातहरू आवश्यकता पर्दछन्, के कस्तो प्रक्रिया हुन्छ, अनि पछि फेरि विदेशी महिला भएको हकमा के गर्ने, कति उमेर पुरा हुनुपर्छ भनेर जानकारी दिनेछौँ। विवाह दर्ताको लागि सबैभन्दा पहिले चाहिँ तपाईँले 20 वर्ष पुगिसकेपछि विवाह गर्नुपर्ने हुन्छ। 20 वर्ष पुगिसक्नुभयो भने तपाईँको चाहिँ दुवैजनाको श्रीमान श्रीमती दुवैजनाको नागरिकताको प्रतिलिपि, यदि श्रीमतीको नागरिकता छैन भने चाहिँ श्रीमतीका बाबा आमाको नागरिकता लिनुपर्ने हुन्छ। त्यस्तै गरी श्रीमानको पनि बाबा आमाको नागरिकता र आफ्नो नागरिकता लिएर सम्बन्धित वार्ड कार्यालयमा जानुपर्ने हुनेछ। वार्ड कार्यालयमा जाँदा चाहिँ तपाईँले दुई दुई प्रति चाहिँ पासपोर्ट साइज फोटोहरू अनि पछि तपाईँको चाहिँ एउटा कपाल फोटो पनि लिएर जानुहोला। यसो गर्नुभयो भने चाहिँ तपाईँले वार्ड कार्यालयमा गएर एउटा फर्म फिल गर्नुपर्ने हुन्छ। त्यो फर्म भरिसकेपछि वार्ड सचिवले चाहिँ तपाईँलाई चाहिँ त्यो सबै डकुमेन्टहरू तयार गरेर दिनुहुन्छ र वडा अध्यक्षले चाहिँ तपाईँको विवाह दर्ता प्रमाणित गरिदिनुहुनेछ। त्यस्तै गरी यदि श्रीमती चाहिँ विदेशी महिला हुन् भने चाहिँ तपाईँले उक्त देशको महिलाको चाहिँ पासपोर्ट, सिटिजनसिप लगायत एकल महिला अथवा अविवाहित प्रमाणपत्र पनि लिनुपर्ने हुन्छ र कोर्ट म्यारेजको सर्टिफिकेट लिएर आउनुभयो भने चाहिँ तपाईँले नेपालमा चाहिँ तपाईँको नयाँ विवाह दर्ता वार्ड कार्यालयबाट पाउनुहुन्छ। यदि श्रीमतीको नागरिकता पछि बनाउनु पर्ने भयो भने चाहिँ नागरिकता बनाउनको लागि चाहिँ वार्डबाट सिफारिस लिई सम्बन्धित जिल्लामा गएर श्रीमानको नामबाट नयाँ नागरिकता लिन सकिन्छ। यो भयो तपाईँलाई विवाह सम्बन्धी जानकारी। विवाह दर्ता चाहिँ अहिले अनलाइनबाट पनि गर्न सकिन्छ, त्यसको विषयमा पनि हामी भिडियो तयार गर्नेछौँ। यति गर्नुभयो भने चाहिँ तपाईँलाई वार्डमा गइसकेपछि विवाह दर्ता गर्न सजिलो हुन्छ, पटक पटक धाउने दुःख पनि हुँदैन। यो भिडियो तपाईँहरूको लागि थियो। अन्य भिडियोमा चाहिँ हामी बसेसराई व्यवसाय दर्ता तथा अन्य अन्य विषयहरूमा भिडियो तयार गर्दै जानेछौँ। कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद, नमस्कार।